पछिल्लो जेनजी आन्दोलनपछि नेपालमा बाहिर शक्तिहरूको चलखेलको जोखिम बढेको विश्लेषण भइरहेको छ। आन्दोलनको आह्वानकर्ता जेनजी समूहहरू विशेष गरी अमेरिकी युथ काउन्सिलद्वारा प्रशिक्षित रहेको सन्दर्भ बाहिर आउनु र फ्री तिब्बतसम्मको समेत आन्दोलनमा कनेक्सन देखिनु, पुराना दल र राज्यका महत्त्वपूर्ण निकाय लक्षित देशव्यापी आक्रमण हुनुले यो शङ्कामा बल पुगेको देखिन्छ। पछिल्लो समय अमेरिका लगायत शक्ति राष्ट्रहरूले कमजोर राष्ट्रमाथि आफ्नो आधिपत्य जमाउन घोषित अघोषित हमला जारी राखेका छन्। नेपाल समेत यस प्रकारको भू राजनीतिक चपेटामा पर्न सक्ने जोखिम रहेको विश्लेषकहरूको चिन्ता छ। भदौ 23-24 को जेनजी आन्दोलनसँग जोडिएका बाहिर सम्बन्धहरूले भू राजनीतिक सुरक्षाको बहसलाई निकै तातो बनाएको छ। अमेरिकी युथ काउन्सिल जस्ता संस्थाहरूले युवालाई नेतृत्व विकास र नागरिक अधिकारको नाममा प्रशिक्षित गर्ने गर्दछन्। यस्ता कतिपयले सफ्ट पावर मार्फत कुनै पनि देशको आन्तरिक राजनीतिमा अनुकूल जनमत तयार गर्ने रणनीतिका रूपमा बुझ्छन्। युवाहरू सामाजिक सञ्जाल र प्रविधिको प्रयोगमा दक्ष हुने भएकाले बाहिर शक्तिहरूले उनीहरूलाई प्रयोग गरेर छोटो समयमा ठूलो जनमत परिचालन गर्न सके जोखिम रहन्छ। उत्तरी छिमेकी चीनले नेपाली भूमिबाट हुने फ्री तिब्बत गतिविधिप्रति सधैँ कडा आपत्ति जनाउँदै आएको छ। एकातिर अमेरिकी प्रभाव र अर्कोतिर चिनिया सुरक्षा संवेदनशीलता तथा भारतीय सुरक्षा चासोका कारण नेपाल पश्चिमा र उत्तर दक्षिणी शक्तिको रणनीतिक टकरावको केन्द्र बन्ने जोखिम बढेको छ। मुलुक प्रतिनिधि सभा निर्वाचनतर्फ गइरहँदा अहिले सामाजिक सञ्जालबाट रातारात पपुलिस्ट बनेका नयाँ शक्तिहरू र दशकौं राजनीतिक सङ्घर्ष गरेर आएका पुराना दलहरूबीचको टकराव झनै सतहमा देखिएको छ। नयाँ दलहरू एकातिर मिलिरहँदा लोकतन्त्र र संविधानको रक्षाका लागि भन्दै पुराना दलहरू समेत तालमेलको रणनीतिमा छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आवश्यकता अनुसार विभिन्न मुद्दाहरूमा लोकतान्त्रिक शक्तिहरूका साथ सहकार्य गर्न तयार रहेको बताइरहेका छन्। जेनजी आन्दोलनद्वारा अपदस्थ सरकारका प्रधानमन्त्री समेत रहेका ओलीले सुरु सुरुमा अन्तरिम सरकार र आगामी निर्वाचनको चर्को विरोध गरेका थिए। तर अहिले चुनावी तयारीमा सबैभन्दा अगाडि सरेका ओलीले प्रधानमन्त्री सुशीला कार्कीसँग एक्ला एक्लै छलफल समेत गरिसकेका छन्। पछिल्लो केन्द्रीय कमिटिको बैठकमा ओलीले मुख्यतः दुईवटा चिन्ता व्यक्त गरेका छन्। शक्तिहरूको जोखिम रहेको भन्दै उनले पुराना दलहरूबीच एकता कायम गर्नुपर्ने बताए। संविधान मिचिएको, जननिर्वाचित सरकारको ठाउँमा संविधान बाहिरको सरकार रहेको बताउँदै समाज अराजकता, निषेध र हिंसाको धम्कीबाट अझै पनि ग्रस्त रहेकोमा उनको चिन्ता देखिन्थ्यो।
मुलुकका सामुको उत्पन्न चुनौती अन्त्य भइसकेका छैनन्। लोकतन्त्र माथिको सङ्कट हटेको छैन। लोकतन्त्र अहिले पनि सङ्कटग्रस्त छ। संविधान मिचिएकै अवस्था छ। जननिर्वाचित सरकारको ठाउँमा संविधान बाहिरको अनिर्वाचित सरकार छ। समाज अराजकता, निषेध र हिंसाको धम्कीबाट अझै पनि त्रस्त छ। राष्ट्रिय एकता कमजोर हुँदै जाँदा बाह्य चलखेलको जोखिम बढेको छ।
ओलीको अर्को चिन्ता भनेको राजनीतिक, कूटनीतिक तथा भू राजनीतिक सचेतता नभएका पपुलिस्टहरूले मुलुकलाई थप अराजकतातिर लैजान्छन् कि भन्नेमा देखिन्छ। निर्वाचन मार्फत पुराना स्थापित लोकतान्त्रिक शक्तिहरूको पुनरागमन हुने देखिएपछि विध्वंसका पक्षधर एवं पपुलिस्टहरू एकजुट हुँदै गएको उनको भनाइ छ। रासपा, बालेन लगायत पपुलिस्टवादी शक्तिहरूलाई लक्षित गर्दै ओलीले धम्की, घृणा, निषेध र हिंसाका माध्यमबाट लोकतान्त्रिक शक्तिहरूलाई किनारा लगाउन नसकेपछि भदौ 24 को विध्वंसलाई वैधता दिँदै उनीहरू एकजुट भएको आरोप लगाए। यसलाई पुराना दल र नयाँ दलबीचको ध्रुवीकरणको रूपमा बहस गरिए पनि वास्तविक ध्रुवीकरण राजनीतिक विचारधारा वा दर्शनमा नभई भदौ 24 को विध्वंसलाई वैधता दिने कि नदिने भन्नेहरूको बीचमा भएको ओलीको दावी छ। लोकतन्त्र राजनीतिक दलहरूको भूमिकाबाट मात्रै बलियो हुने बताउँदै उनले हाल विचारविहीन, सार्वजनिक जवाफदेहिताविहीन र सामाजिक नैतिकताका दृष्टिले विवादास्पद व्यक्तिहरू सङ्गठित भएर लोकतान्त्रिक प्रणाली, विचार र संस्थामाथि चुनौती दिइरहेको आरोप लगाएका छन्।
राजनीतिक ध्रुवीकरण पनि तीव्र भएको छ। एकातिर पुराना दल र अर्कातिर नयाँ दल बीचको ध्रुवीकरण भनेर चर्चा गरिए पनि वास्तविकता त्यस्तो होइन। त्यति बेला मुलुकको राजनीति कुनै राजनीतिक दर्शन, विचारधारा या मुद्दामा होइन, भदौ 24 को विध्वंसलाई वैधता दिने कि त्यसलाई अस्वीकार गर्दै लोकतन्त्रलाई पुनर्स्थापित गर्ने भन्ने विषयमा राजनीति ध्रुवीकृत हुन थालेको छ। धम्की, घृणा, निषेध र हिंसाको बलमा लोकतान्त्रिक शक्तिहरूलाई किनारा लगाउन सम्भव नभएपछि र आफूहरूले गराएकै निर्वाचनका माध्यमबाट पनि लोकतान्त्रिक शक्तिहरूले पुनरागमन गर्ने देखेपछि विध्वंसका पक्षधरहरू एक ठाउँमा उभिन खोजिरहे।
पुराना राजनीतिक दल र राज्यका स्थायी अङ्ग, सुरक्षा निकाय, न्यायपालिकामाथि नियोजित प्रहार हुँदै जानुले मुलुकमा अन्ततः अराजकता बढ्दै जाने र राज्यका संस्थाहरू कमजोर भएर बाहिर शक्तिलाई खेल्न सजिलो हुने चिन्ता पुराना दलका नेताहरूमा देखिन्छ। सबै पुराना दल र नेताहरू खराब हुन् भन्ने भाषा निर्माण गरेर सिस्टमलाई नै असफल बनाउन खोज्नुले अन्ततः लोकतन्त्रलाई नै कमजोर बनाउने जोखिम रहन्छ।